हेलो, गुड मर्निङ सबैजनालाई। जेन्जी आन्दोलनका मुख्य दोशी भनेर यो सरकारद्वारा समातिएका दुईजना पूर्व प्रधानमन्त्री केपि सर्मा वलि र पूर्व गृहमन्त्री रमेस लेखकलाई सर्बच्छ अदालतले रिहाई गर्न आदेश दिएको छ। केपि सर्मा वलि र रमेस लेखकलाई समात्नु भनेको यो सरकारद्वारा राजनीतिक प्रतिसोध थियो, गैरकानुनी थियो, हतार थियो, स्टन्ट थियो भन्ने कुरा सर्बच्छ अदालतले नै पुष्टि गरिसकेको छ। त्यति बेला धेरैजना मान्छेहरूले त्यो किसिमको प्रतिक्रिया पनि दिएका थिए। जति बेला सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भयो भन्ने समाचार सार्वजनिक भयो, मैले त्यति बेला नै भनेको थिएँ, गृहमन्त्री जस्तो संवेदन र जिम्मेवार पदका लागि सुदन गुरुङ उपयुक्त अथवा परिपक्व पात्र हुनै सक्दैनन् भनेर। यदि सुदन गुरुङमा परिपक्वता थियो भने गृहमन्त्रीको शपथ लिएकै 4 घण्टाभित्र केपि सर्मा वलिलाई समात्न लगाउँदैन थिए। केपि सर्मा वलिलाई त्यति हतार गरेर समात्नुको कुनै औचित्य नै थिएन। थोरै बुझ्नु पर्थ्यो, कुर्नु पर्थ्यो, कार्की आयोगको प्रतिवेदनलाई अध्ययन गर्नु पर्थ्यो। हुन त त्यो कार्की आयोगको प्रतिवेदन नै अपूर्ण छ भनिएको छ। त्यसमा टोटल्ली 23 गतेका घटनाक्रमहरूलाई मात्र समेटिएर त्यो प्रतिवेदन तयार पारिएको छ भनिएको छ। तर पनि त्यसमा थोरै अध्ययन गर्नु पर्थ्यो, त्यो विषयमाथि छलफल गर्नु पर्थ्यो। कुनै कुराको ख्याल नगरी, कुनै त्यो विषयमा अध्ययन नगरी, त्यो विषयमाथि छलफल नगरी पावरको दुरुपयोग गर्दा अहिले गृहमन्त्री सुदन गुरुङ मात्र नभएर जनताले 2/3 बराबरको बहुमत दिएको सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी नै लज्जित हुनुपर्ने अवस्था आयो। आगामी दिनहरूमा पनि कुनै निर्णय गर्दा त्यो विषयमा गहिरो अध्ययन गरी, छलफल गरी त्यो निर्णय पारित गर्दा राम्रो होला। सुदन गुरुङले फेसबुकमा 7, 8, 9 भनेर लेख्दै समात्दै गरेका धेरैजनालाई अदालतले निर्दोष भनेर रिहाई गरिसकेको छ। रासोपाप्रति आस्थावान साथीहरूले पनि बालेन सरकारद्वारा गरिएका हरेक विवादित निर्णयमाथि वावा भन्नुभन्दा सही सुझाव र सल्लाह दिँदा यो पार्टीको सरकार 5 वर्षसम्म टिक्नेछ, नत्र यस्तै हो भने 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रहला भन्न सकिने अवस्था चाहिँ छैन, मलाई त्यस्तो लाग्छ। बाँकी तपाईँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला। धन्यवाद, नमस्कार।